Nepalnews.com. News from Nepal as it happens.
आदिवासी जनजाति लगायत विभिन्न संगठनहरूले नामाङ्कन र सीमाङ्कन बिना 11 प्रदेशको राज्य पुनर्संरचना गर्ने दलहरूको सहमतिको विरोधमा बुधबार राजधानीमा प्रदर्शन गर्नुका साथै चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। आदिवासी जनजाति बृहत संयुक्त मोर्चा, आदिवासी जनजाति संयुक्त सङ्घर्ष समिति, नेपाल आदिवासी जनजाति महासङ्घ लगायतले दलहरूबीच मंगलबार भएको सहमतिको विरोध गर्दै प्रदर्शन र सभाको आयोजना गरेका हुन्। दिउँसो 2 बजे अनामनगर, नयाँ बानेश्वर लगायतका स्थानबाट सिठी जुलुस निकालिएर संविधान सभा भवनको पश्चिम गेटमा पुगी कोण सभामा परिणत गरेका थिए। सबै विवाद मिलाउने नाममा दलहरूले नाम र सीमा नै निर्क्योल नगरी 11 प्रदेशमा गरेको सहमति अधिकार नदिई जनता झुक्याउने षड्यन्त्र भएको भन्दै आदिवासी जनजाति समुदाय लगायतले विरोध जनाएका हुन्। सभालाई सम्बोधन गर्दै नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष राजकुमार लेखीले संविधान सभालाई समेत बाइपास गरेर गरिएको उक्त सहमति कुनै पनि हालतमा स्वीकार्य नहुने भन्दै प्रतिरोध गर्ने बताउनुभयो।
यो देशका प्रमुख तीनटा नेताले यो देशमा नेपाली जनतालाई फेरि 2047 सालको संविधान थोपर्ने एउटा षड्यन्त्र गरेको छ। पुष्पकमल दाहाल, झलनाथ खनाल, सुशील कोइराला यो देशका संघीयता विरोधीको रूपमा चित्रित हुनुभएको छ। यी तीनटा नेताको, पुष्पकमल दाहालको, झलनाथ खनालको, सुशील कोइरालाको यो देश वीरता होइन, यो देश उनीहरूको समुदाय होइन। त्यसकारण हामी चेतावनीका साथ 75 जिल्लामा आज सिक्की जुलुस, लाठी जुलुस, मसाल जुलुस हामी गर्दै प्रतिरोधात्मक आन्दोलनको घोषणा गरेका छौँ।
सभालाई सम्बोधन गर्दै आदिवासी जनजातिका नेताहरूले दलहरूबीच भएको सहमतिले आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिम लगायतका उत्पीडित समुदायका भावनालाई समेट्न नसकेका कारण संयुक्त आन्दोलनका कार्यक्रमहरू लिएर अगाडि बढ्ने बताएका थिए।
मधेस आन्दोलनको बेला लखटिएको कुरा बिर्सिनु भएको छैन होला नि। अनि पहाडबाट त्यो भयो भने तपाईँ कहाँ जानुहुन्छ? म नेताहरूलाई प्रश्न गर्न चाहन्छु। हामी आदिवासी जनजातिहरू आफ्नो अधिकारको कुरा गरिरहँदाखेरि हामी आदिवासी जनजाति सभासदहरू चाहे माओवादी पार्टीमा होस्, चाहे एमाले काङ्ग्रेस जुनसुकै पार्टीमा होस्, राप्रपा जुनसुकै पार्टीमा होस्, हामी एकै ठाउँमा उभिएर आदिवासी अधिकार सुनिश्चितताको लागि हामी लाग्छौँ। तर कुनै कुनै आदिवासी जनजातिहरू हाम्रो अधिकारको लागि लाग्छौँ भनिरहँदाखेरि बाहुन नेताको अगाडि पुच्छर बनेर बनिरहेका छन्। म खबरदारी गर्न चाहन्छु त्यस्ता सभासदहरूलाई, म खबरदारी गर्न चाहन्छु त्यस्ता सभासदहरू आदिवासी जनजातिको अधिकार, आदिवासी जनजाति अधिकार विरुद्ध लाग्ने आदिवासी जनजाति सभासदहरूलाई खबरदार, तपाईँले मर्दा मलानी नपाउला र तपाईँ मरेपछि काशीमा बोकेर लानु पर्ला।
त्यो वल्लो किराँतको साथीहरू बसेको ठाउँमा क्यामेराबाट फोटो खिचेर त्यो उसमा रिलिज गरिदिनु पऱ्यो क्या वेबसाइटमा।
म तपाईँलाई विनम्र।
आन्दोलनका कार्यक्रम अन्तर्गत आम हडतालदेखि चक्काजाम, मसाल जुलुस लगायत विभिन्न कार्यक्रमहरू रहेका छन्। त्यसैगरी ब्राह्मण क्षेत्रीहरूले दलहरूको सहमति पूर्ण नभएको भन्दै स्थगन गरिएको आम हडताललाई पुनः निरन्तरता दिने बताएका छन्। आदिवासी जनजाति लगायत विभिन्न संगठनहरूले नामाङ्कन र सीमाङ्कन बिना 11 प्रदेशको राज्य पुनर्संरचना गर्ने दलहरूको सहमतिको विरोध सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.